जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। उहाँसँग हामी केही प्रश्नहरू गर्नेछौँ र उहाँको अहिलेको मार्केटको बारे के विचार रहेको छ त्यसबारे पनि केही कुराकानीहरू गर्नेछौँ। भिडियो सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरको बारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टिङ र ट्रेडिङको सेयर पनि दिन्छौँ जसको एकुरेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक हेर्नुहोला। सुरुवात हाम्रो यो मार्केटबाट गरौँ। अब यहाँबाट त बढ्ला भनेर हामी धेरै पोइन्टहरू हेरेको थियौँ। अब 2630को कुराबाट त्यसबाट पनि तल आइसक्यो, आज 2580मा क्लोज भएको छ। अब यसरी हेर्दै जाँदा त यो हामीले अब सपोर्टको कुरा गर्दा त यो अब झर्दाखेरि त 2500 पनि आउन सक्यो, 2400 पनि आउन सक्यो, 2200 पनि त आउन सक्यो। अब यो कसरी मार्केटलाई अब के हिसाबले हेर्ने, अब बढ्ने घट्ने?
सिधै कुरा गर्ने हो भने मार्केटमा हामीले विभिन्न टेक्निकल, फन्डामेन्टल अथवा साइकोलोजिकल जे जे सपोर्ट भने पनि मार्केट मुख्य भनेको बढेपछि घट्ने र घटेपछि बढ्ने हो। मार्केट लामो बियरिस थियो, राम्रो अङ्कले बढेर गयो, अहिले घट्दो क्रममा छ। अब घट्दो क्रममा ठ्याक्कै यही भन्ने हुँदैन, कसैले पनि फिक्स गरेर भन्ने होइन, तर कुनै न कुनै पोइन्टमा एउटा करेक्सन सिद्धिसकेपछि बढेर जान्छ। र हामीले अलिकति भन्दाखेरि चाँडै बढ्ने, दसैँभन्दा अगाडि बढ्ने पोटेन्सियलको कुरा गरेका थियौँ। अब जुन चाहिँ अहिलेको लागि त्यति सम्भव देखिएन, तर हामीलाई त कुनै टाइममा बढेर पैसा कमाउनु पर्यो। मानौँ अझै तल पाइन्छ भने यो किन्ने अपर्च्युनिटी हो र हामीले अहिले किन्छौँ भने मानौँ अब दसैँको बेलामा सधैँभरि मार्केट दसैँ तिहारभरि घट्छ भन्ने पनि होइन, कुनै टाइममा एउटा सपोर्ट लिन्छ र पहिलाको हाई ब्रेक गरेर जान्छ होइन। मार्केटमा 3000 पुग्दामा खेरि नै अब यहाँबाट अब मार्केट बढ्दै बढ्दैन। खासमा करेक्सनको टाइममा साइकोलोजी अलिकति मान्छेको नेगेटिभै हुन्छ। अहिले चाहिँ अब मैले त बारम्बार धेरै ठाउँमा भनेर दसैँ तिहारको सेलिङ प्रेसरले नघट्नुपर्ने, कुनै साल बढेको पनि छ भने अब होइन, मार्केटमा केही पोजिटिभै सेन्टिमेन्ट जाओस् भनेर। तर मान्छेले आम अरू लगानीकर्ता अरू मान्छेले आम साइकोलोजी के भने दसैँको तिहारको बेलामा चाहिँ मार्केट बढ्न सक्दैन, मान्छेले सेलिङै गर्छन् भन्ने साइकोलोजी भएपछि अहिले मान्छेले के गरिरहेछन्, अब दसैँ तिहार त नबढ्ने रहेछ, अब यो बेचेर दसैँ तिहारपछि किन्छु भन्ने टाइपको साइकोलोजी मान्छेमा डेभलप भयो। यदि साइकोलोजी कुरा हामीले दसैँ तिहारमा पनि कुनै कुनै साल बढेको छ, बढ्न सक्छ भनेर मान्छेको दिमागमा त्यो छाप परेको भए मार्केट अहिले यति धेरै घट्नुपर्ने थिएन। सबै अनावश्यक कुरोले गर्दा मार्केट घटिरहेछ, जुन चाहिँ अब आज टिएमएस नै नचलेर षड्यन्त्रपूर्ण तरिकाले घटाइयो भन्छु म त होइन। जबकि मान्छेलाई यस्तो कारोबारै नभएपछि, टिएमएसमा विश्वास नभएपछि त मान्छेले बेचिदिन्छ नि त। जस्तै पहिला त एउटा कुरो मार्केट घट्ने बेलामा सरकार चेन्ज हुँदैछ होइन, आर्जु देउवा प्रधानमन्त्री बन्ने भनेर पनि मार्केट एक दुनियाँ प्यानिक क्रिएट गरेर झारे। अब आज ब्याङ्कको ब्याजदर घट्यो, हिजोको दिनमा ब्याङ्कको ब्याजदर बढाउँदैछन् भन्ने टाइपको आर्टिकल न्युजहरू पनि कति लेखे, त्यसले पनि नेगेटिभिटी फैलाए। नहुने कुरा पनि हावादारी कुराको, बिना लोजिकवाला कुराको पनि हल्ला फैलाउने अनि मार्केट झार्ने एउटा गिरोह सक्रिय छ होइन नेपालको पुँजी बजारमा। अब कोहीले टेक्निकल एनालाइसिसको नाममा कुनै पनि टेक्निकल एनालाइसिस 100% हुँदैन, मैले बारम्बार भने होइन। त्यो भएर होइन यति चाहिँ आउनै पर्छ भनेर ठोक्का गर्ने टाइपको टेक्निकल एनालाइसिस पनि देखियो तल तल देखाएर होइन। मैले चाहिँ के हो भने नेपालमा हाम्रो वान साइडेड मार्केट हो, सबैले बढ्दाखेरि नै कमाउने हो, घटेर कसैले पनि कमाइ हुँदैन। र बुल मार्केटभरि किन नेगेटिभ कुरा गर्ने भन्न त मैले पनि सक्दिनँ, 2300 मैले पनि त मलाई पनि त त्यस्तो घाटा हुने होइन, मैले पनि माथि प्रफिट बुक राम्रै गरेको थिएँ होइन, अब क्यापिटल राम्रै कमाएको होइन, 2300 आउन सक्छ, 2400 आउन सक्छ, 2500 आउँछ भनेर मैले पनि भिडियोमा अन्तर्वार्ता दिँदै प्रत्येकचोटि भन्न नसकिने होइन। तर त्यो भयो भने आम लगानीकर्ताहरू मार्केटमा नयाँ मान्छे प्रवेश गरेका छन्, आम लगानीकर्ता लगानी गरेका छन्, त्योभन्दा मार्केटको सेन्टिमेन्ट चाहिँ बुल मार्केटभरि पोजिटिभै भयो भने, किनभने अहिले नै बुल मार्केट सिद्धिएको हुँदैन, एउटा मात्र स्विङ भएको, यस्तो स्विङ 4-5 वटा आउँछ र बुल मार्केटमा मार्केट 5000 त्योभन्दा माथि पनि जानेवाला छ। र त्यो भएर चाहिँ अहिले बुल मार्केटभरि चाहिँ नेगेटिभ कुरा नगर्नु नै ठिक हुन्छ भनेर मैले कहिले पनि कुरा गरेको छैन। होइन भने अरूले भने जस्तो यति चाहिँ आउँछ नि आउँछ भने जस्तो टेक्निकल हेरेर भने हामीलाई पनि नसक्ने भन्न नसक्ने अथवा नभन्नुपर्ने भन्ने चाहिँ होइन। तर रियलिस्टिकमा अहिले घट्दाखेरि मान्छेलाई डराएर प्यानिक बनाएर काम छैन नि, हावादारी नभएको न्युजको हल्ला फैलाएर, किनभने यो टाइममा होल्ड गरेर बस्यो, जसले किन्न सक्यो उसले त कमाउनै कमाउँछ, मार्केट त पहिलाको हाई जान्छ नि जान्छ। त्यो भएर अब दसैँभन्दा अगाडि नै बढेर गयो हुन्थ्यो भन्ने साइकोलोजीको साथ अब त्यो टाइपको कुरो गरेको। तर दसैँपछि बढे पनि हामीलाई त नाफा चाहिएको, हामीले होल्डै गरेर छौँ, हामीले किन्छौँ नै, नाफा भयो भने मात्र बेच्छौँ, नाफा नभएको सेयर नबेच्ने मैले बारम्बारै भनेको। त्यो हिसाबले अब अहिलेको हेर्दा चाहिँ मान्छेको साइकोलोजीले मार्केटमा इम्प्याक्ट खेल्छ नै। अब 2600बाट ब्रेक गरिसकेपछि 2500तिरको आसपासमा साइकोलोजिकल महत्त्वपूर्ण सपोर्ट हुन्छ, किनभने मार्केट अब तपाईँको 2000मा थियो होइन, त्यसपछि 3200 3100 पुग्यो, 3050सम्मको ठ्याक्कै 3000 माथि क्लोजिङ पनि भएको थियो। अब बिचको लेभल भनेको 2000 3000 2500को साइकोलोजिकल लेभल पनि हुन्छ, फिबोनाचीको 0.5% लेभल पनि छ। अब त्योभन्दा तल 0.61 लेभलसम्म पनि आउनु नसक्ने भन्ने चाहिँ हुँदैन, तर 0.5 लेभल अहिलेको लागि सपोर्ट छ। र यो बिचमा हामीले बेचेर अहिले बेचेर बस्ने मान्छेले तल किन्न सक्छु भन्ने नै धेरै सेयर तल यहाँबाट घट्दैन क्या।
करेक्सन आउनुपर्ने राम्रो सेयरहरू आइसकेको छ। अब यहाँबाट मानौँ मार्केट 70-80 पोइन्ट 50 पोइन्ट घट्छ भने त्यो सबै सेयरको मूल्य घट्छ भन्ने हुँदैन। जस्तै यसरी धेरै अङ्कको मार्केट घटेको दिन चाहिँ केही न केही घट्ने चान्स हुन्छ, तर सधैँभरि 50-70 अङ्कले त मार्केट घट्दैन नि। त्यो भएर अहिले पनि बेचेर, आज पनि बेचेर अथवा भोलि पनि बेचेर चाहिँ अब तल किन्छु भन्ने चाहिँ लोजिकपन्न कुरो हुँदैन। यहाँबाट बेचेर तब यही प्राइसमा अथवा मार्केट रिभर्सल भने योभन्दा माथि किन्नुपर्ने हुनसक्छ। त्यो भएर यो टाइममा चाहिँ होल्ड गर्ने हो, सक्यो भने एभरेजिङ गर्ने हो, नयाँ फन्ड छ भने ल्याएर इन्भेस्ट गर्ने हो। अब हुनसक्ला मार्केट दसैँ तिहारको बिचमा दसैँ अगाडि नै कुनै बेला सपोर्ट लिएर जाला, होइन भने त्यो पछि बढ्छ नै र यहाँबाट डाउन साइडको रिस्क त्यति धेरै छैन। त्यो भएर अहिले इन्भेस्ट गऱ्यो भने सक्यो भने हामीले 10-15 दिन 5 दिनमै कमाउनु ट्राई गर्ने हो, होइन भने 2-3 महिना भएपछि नै हामीले कमाइन्छ नै कमाइन्छ। त्यो भएर अहिले चाहिँ इन्भेस्ट गर्ने टाइम हो। र आगामी दिनमा अब सर्ट टर्ममा 5 दिनमा मार्केट जे भए पनि अलिकति लङ्गर टाइम फ्रेममा हेऱ्यो भने सबै लगानीकर्ताको राम्रो दिन आउँछ, सबैले कमाउनेवाला छन्।
अब धेरैजनाको पोर्टफोलियो चाहिँ 2800 3000मा इन्ट्री गर्नुभएको छ, उहाँको पोर्टफोलियो चाहिँ धेरै नै घटेको छ, 20-30% सम्म पनि कसैको घटेको भन्ने आएको छ। अब उहाँलाई राहत दिनलाई मेन्टली र फाइनेन्सियली चाहिँ हजुरले के भन्न चाहनुहुन्छ जसले उहाँले गर्दा चाहिँ अहिलेको समयमा होल्ड या सेल गर्न सक्नुहोस्?
अब जस्तै जो मान्छेले चाहिँ राम्रो स्टकहरू किन्नु भएको छ उहाँहरूले चाहिँ अलिकति धितो राखेर अब मानौँ मार्केट बुलै जानेवाला छ होइन, अब त्यो भएर अलिक सेयर धितो कर्जा लिएर एभरेजिङ गर्ने, तलको प्राइसमा किन्ने अप्सनहरू पनि हुनसक्छ होइन। तलको प्राइसमा किन्यो भने एभरेजिङ डाउन हुन्छ नि त, पहिलाको सेयर धितो राखेर ऋण लियो भने मार्केट यहाँबाट बेरिसै जाने, धेरै तल जाने भन्ने पोसिबल चाहिँ हुँदैन। त्यो भएर मार्केट रिकभर गर्छ नै केही महिनापछि अथवा केही महिनापछि नै 3200को हाई ब्रेक गर्छ नै होइन, मार्केट त्योभन्दा धेरै माथि जानेवाला छ। त्यो अप्सन हुनसक्यो। जोसँग चाहिँ अरू पनि फन्ड, जसको स्यालेरी छ, जसको अन्य पनि पैसा जुगाड गर्न सक्ने क्षमता छ, उहाँहरूले अहिले एभरेजिङ गर्ने हो। र मैले बारम्बार पहिलेदेखि अहिले पनि के भन्छु भने तपाईँसँग पैसा छ भने कुनै पनि लेभलमा एकैचोटि सबै पैसा हाल्ने चाहिँ होइन। 3200 नै होस्, चाहे त्यो 2200 नै होस्, 1800 नै होस्, हाल्दा त मैले 1800मा हाले भए धेरै कमाइन्छ जस्तो लाग्छ, तर मार्केटमा फिक्स केही पनि हुन्न र कुनै पनि एउटा लेभलमा सबै पैसा हाल्ने चाहिँ होइन। हामीले जस्तै फन्ड छ भने एकचोटिमा 25% 50% गर्दै अलिअलि गर्दै हाल्ने भने हामीले धेरै लेभलमा इन्भेस्ट गर्न सक्नुपर्छ। र जसले गरिसक्नुभयो सकेसम्म फन्डको जुगाड गर्नुहोस् र अलिकति थप्नुहोस्, एभरेजिङ डाउन गर्नुहोस् होइन। र केही गर्न सक्ने स्थिति छैन भने पनि तपाईँले त्यसलाई चाहिँ होल्ड गरेर किता बचाएर राख्नु होला, यो पोइन्टमा बेचेर अझै तल किन्न पाउँछु भन्ने त्यति धेरै तल नझर्न सक्छ होइन। त्यो भएर अहिले किता जोगाएर राख्यो भने पछि मार्केट बुलिस हुन्छ नै। 3000 3200को हाई मार्केटले केही हप्तामा ब्रेक गर्ला, होइन भने केही महिना भयो भने ब्रेक गर्ला। र त्यो बेला अब दसैँभन्दा अगाडि नै भनेको थियो, त्यो पोसिबल चाहिँ आजको मार्केट हेरेर अलिकति कम देख्यो। 2600भन्दा माथि माथि टिकेको भए अझै पनि ट्रेडिङ डे राम्रै बाँकी थियो, दसैँभन्दा अगाडि पनि चान्सेस हुन्थ्यो। तर आज अलिक 2600 पनि तल गएपछि दसैँभन्दा अगाडि नभए त दसैँभन्दा तिहारभन्दा अगाडि भए पनि त भयो, अथवा त्योभन्दा तिहार पछाडि भए पनि हामीलाई प्रब्लम छैन, बढेर जानुपर्ने हो। र करेक्सन पछि मार्केट बढेर जान्छ। जसले किन्नु भएको छ माथि किनेर बसिसक्नुभयो उहाँले नयाँ फन्ड जुगाड गर्नुहोस्, अथवा जुगाड गर्न सकिँदैन भने पहिलाको चाहिँ होल्ड गरेर बस्नुहोस्। मार्केट घटेपछि माथि जाने र माथि गएपछि तल आउने हो। कतिपय सेक्टरमा, ब्याङ्किङ सेक्टरमा खासै ठुलो मुभमेन्ट आएन होला, तर अरू कतिपय सेक्टरमा चाहिँ जो मान्छेले पहिलाको बुलमा लगानी गरेको थियो अस्ति 3000मा धेरैलाई फाइदा भएको थियो कि, त्यो हिसाबले अहिले त्यो जाने मान्छेलाई नि कुनै टाइममा फेरि माथि जाँदा धेरैलाई फाइदा हुन्छ, सबैलाई घाटा हुने, जहिले पनि घट्ने भन्ने चाहिँ मार्केट हुँदैन।
आज मार्केट घटाउन पनि यो बिहान चाहिँ धेरै ब्रोकरहरूको टिएमएस चलेन भन्ने पनि छ। अब यसले कतिजना जो सेलिङ या बाइङ गर्नुहुन्थ्यो उहाँलाई पनि अब के हुने भयो, अलिकति दुविधा भयो होला। अब आज टिएमएस नचलेकोले यो मार्केट घटाउन कस्तो असर गर्यो, यो टिएमएस चाहिँ किन चलेन जस्तो लाग्छ?
होइन, कुनै पनि चिजमा राम्रो कुरो भयो भने त्यो मार्केटमा राम्रो इम्प्याक्ट हुन्छ। टिएमएस बिग्रिने, ह्याक हुने होइन, नचल्ने, त्यसले गर्दा चाहिँ यो पुँजी बजार अहिले पनि व्यवस्थित भइसकेको छैन र यहाँ चाहिँ अलिकति रिस्क छ भन्ने कुरो हुन्छ। जस्तै बायर र सेलर दुईवटा हुन् मार्केटमा। बायरलाई के हुन्छ भने मैले आज बाई गर्ने भने म भोलि बाई गर्नुला, पर्सि बाई गर्नुला, अर्को दिन बाई गर्नुला, अर्को महिना बाई गर्नुला, आफ्नो क्यापिटल सुरक्षित छ भन्ने हुन्छ। तर सेलरको त पैसा मार्केटमा छ, उसलाई त चाहिएछ होइन, चाँडै खर्च गर्नु पनि छ र सेलर चाहिँ त्यस्तो बेला प्यानिक हुन्छ। कोही पनि मान्छेले आज बेच्छु भनेर सोचेको थियो भने र उसको 1 घन्टा अथवा 15 दिन टिएमएस बिग्रियो चल्यो भने उसले 15 मिनटपछि जतिखेर टिएमएस खुलिहाल्छ त्यसपछि उसले जतिमा पनि बेच्न खोजिहाल्छ क्या, फेरि बिग्रिने हो कि होइन। जस्तै बिहान उसले आधी घन्टा बिग्रिएको कारणले बेच्न पाएन भने बन्ने बित्तिकै उसले के गर्छ, हतार हतार बेचिहाल्छ, किनभने न फेरि बिग्रिने हो कि, न मेरो पैसा न सधैँ बिग्रेर गयो भने होइन। मान्छेमा यस्तो रिस्क हुन्छ। यदि सिस्टमप्रति चाहिँ सिस्टम व्यवस्थित छैन भने ट्रेडर इन्भेस्टर सबै जोखिममा हो। त्यो भएर यस्तो कुराहरूले चाहिँ मार्केटमा नेगेटिभ इम्प्याक्टै भएर जब जब टिएमएस बिग्रिन्छ, मेरो सेयर चल्दैन, यो कुराहरूमा चाहिँ हामीले एकदमै सुधार गर्नुपर्छ। यो चाहिँ एकचोटि होइन, बारम्बार हो, महिनामा टिएमएस नचल्ने होइन, कहिले एउटा ब्रोकरको नचल्ने, कहिले पुरै नचल्ने, यस्तो समस्या चाहिँ बारम्बार आइरहेछ, महिना पछि जस्तो आइरहेछ। र यसलाई चाहिँ धितोपत्र बोर्ड र नेप्से मिलेर र ब्रोकरहरू मिलेर सुधार गर्नु पर्यो। अनि एउटा ब्रोकरको मात्र बिग्रियो भने पनि त्यो ब्रोकरको क्लाइन्टलाई फरक पर्छ, तर अब ब्रोकर पछि भिन्दै टिएमएस ल्याउने भने त्यसलाई अगाडि बढायो भने सबैको त बिग्रिन, आज एकचोटि त धेरै जस्तो ब्रोकर सबैको गएको थियो होइन, एउटा दुईवटा ब्रोकरको त धेरै बेरसम्म पनि गयो। त्यो भएर यसले चाहिँ मार्केटलाई बजारप्रतिको विश्वास घटाउँछ र यसले पनि आज मार्केट घटाउन केही महत्त्वपूर्ण नभए सुरुतिर मार्केट साइडवेज हुनै खोजिरहेको थियो। त्यो स्थितिमा अब यस्तो प्रब्लमहरू चाहिँ नआउने गरी सल्भ गर्न सक्नुपर्छ। अब कहिले पनि लाइफ टाइममा नआउने भन्ने त होइन, तर तपाईँको वर्षमा एक दिन, 2 वर्षमा एक दिन प्रब्लम आउँछ भने मान्छेले बुझ्छन् क्या यो टेक्निकल कुरो कहिले आउन सक्छ। तर महिनै पछि टिएमएस बिग्रिने यो चाहिँ एकदमै धेरै नै ठुलो प्रब्लम हो। यसले चाहिँ लगानीकर्ताको बजारप्रतिको विश्वास कम गर्छ र त्यो भएर यसलाई चाहिँ यस्तो टाइपको प्रब्लम चाहिँ लगातार दोहोरिरहन दिनु हुँदैन।
यो चाहिँ किन लाग्छ? अलिकति सिरियसली उनीहरूले नलिएर हो कि अब जानी जानी बिगाडेको हो कि या टेक्निकल प्रब्लम आएको? अब हामीले धेरैचोटि नै यो चाहिँ नचल्ने चाहिँ समस्याहरू देखिरहेको।
एउटा त जुन एउटा कम्पनी छ वाइको समथिङ के भन्ने, त्यो कम्पनीले पनि राम्रोसँग काम नगरे देखियो। एउटै कम्पनीलाई सबै टिएमएस जिम्मा लगाएको छ, उसले पनि राम्रोसँग काम नगरे, त्यसकै कर्म उसले टिएमएस चलाएको छ भने उसकै कमजोरी हो नि त। अहिले दोषी त उही हो होइन, उसको ह्याक भए पनि जे भए पनि कुनै कम्पनीले जिम्मा लिएछ भने त्यो कम्पनी, एउटै कम्पनीलाई यसरी सबै ब्रोकरको सबै सिस्टम दिनु भएन होइन। अनि मानौ यो चाहिँ धेरैवटा ब्रोकरको भिन्दै भिन्दै कम्पनी भएको भए त एउटा गए पनि अरूको चल्ने चान्स हुन्थ्यो, कम इम्प्याक्ट पर्थ्यो नि मार्केटमा। अनि एउटा त्यो कुरो। अर्को भनेको अब तपाईँ नेप्से र धितोपत्र बोर्डले पनि यसलाई चाहिँ सिरियस रूपमा नलिएको हो कि जस्तो लाग्यो। ए नर्मल गइ त रहन्छ नि, के भयो र, पहिला पहिला हामीले ड्राइभिङ लाइसेन्स भर्दा जहिले पनि नेट गयो अपडेट हुन पाएन भन्थ्यो नि, त्यो टाइपको प्रब्लम। त्यो यस्तै टाइपको गइ त रहन्छ नर्मल भन्ने लिसे। नेप्से र धितोपत्र बोर्डले यसलाई चाहिँ जटिल समस्याको रूपमा लिनु पऱ्यो। यसले लगानीकर्ताको पुँजी बजारप्रति, स्टक मार्केटप्रति विश्वास कम गराउँछ, किनभने सिस्टम जुन बेला पनि बिग्रिन सक्छ भने त हामीले त्यही सिस्टमको भरोसामा काम गर्ने हो। त्यो भएर नेप्से र धितोपत्र बोर्डले पनि ज्यादा सिरियस रूपमा लिनु पऱ्यो र त्यो कम्पनीलाई जवाफदेही ठहराउनु पऱ्यो, त्यो कम्पनीले जरिवाना तिर्नु पऱ्यो, केही गर्नु पऱ्यो। उसको बनाएको सिस्टम उसले बारम्बार बिग्रिन्छ भने त्यो कम्पनीले केही न केही जिम्मेवारी त बनाउनु पऱ्यो नि होइन। बिग्रियो म पछि बनाइन्छु, एक दिनपछि बनाइन्छु अथवा एक घन्टापछि बनाइन्छु भनेर छुटकारा पाउनु हुँदैन। केही पनि काम क्षतिपूर्ति तिर्ने केही गर्ने केही हुनुपर्छ क्या सिस्टम, होइन भने त त्यो अहिले बिग्रियो अब म एक घन्टापछि बनाइन्छु अथवा भोलि बन्छ, नभए 15 मिनटपछि बन्छ, अनि प्रत्येकचोटि 15 मिनटपछि बनाएर यसरी नै सिस्टम हुने भने त कहिले पनि हामीले सिस्टमप्रति विश्वास गर्न पाउँदैनौँ। त्यो भएर यो सिस्टमहरू चाहिँ जुन कम्पनीले दायित्व लिएको छ त्यो कम्पनीलाई जवाफदेही बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ होइन, त्यसलाई दण्ड सजाय र जरिवानाको व्यवस्था गरिनुपर्छ र नेप्से र धितोपत्र बोर्डले यसलाई चाहिँ अलिकति राम्रो रूपमा यसलाई चाहिँ चाँडै समस्या सल्भ गर्ने तरिकाले लिनु पऱ्यो र एउटै कम्पनीलाई जिम्मा नदिएर धेरै कम्पनीहरूलाई पनि यो विभिन्न मेथडबाट गराउन सकिन्छ यो कामहरू चाहिँ।
अहिलेको हामीले ट्रेन्ड हेर्छौँ भने यो मार्केट चाहिँ दिनभरि जसो स्टेबल हुन्छ, अलिकति अङ्कले मात्रै तलमाथि हुन्छ अनि लास्टमा चाहिँ हजुरको सार्प फल हुन्छ। अब योहरूलाई के लाग्छ, मान्छेहरूले ट्रेडिङ गर्दाखेरि अब नबढ्ने जस्तो देखेर लास्टमा सेलिङ गरेको हो कि या लास्टमा जबरजस्ती धेरै सेल दिएर चाहिँ मार्केट घटाउन खोजियो?
मलाई अब यो अहिले षड्यन्त्रपूर्ण काम भइरहेछ भनेर जस्तै यो टिएमएसको कुरामा पनि भन्न सकियो होइन। अब न्युजहरू हल्लाहरू पनि यस्तो फैलाइन्छ कि जुन चाहिँ हुँदै नहुने, जस्तै मैले अघि कुरो इक्जाम्पल गरेँ नि, जुन एकचोटि आर्जु देउवाको सरकार बन्ने भनेर हल्ला बोलाएर मार्केट घटायो होइन। अब ब्याङ्कको ब्याजदर आज धेरै जस्तो ब्याङ्कले घटाएकै थिए, घट्ने नै भन्ने कुरो थियो, सबलाई थाहा थियो लिक्विडिटी धेरै छ भने ब्याजदर घट्छ भनेर, तर पनि कोही कोहीले ब्याजदर बढ्दैछ भन्ने हल्ला फैलाएर पनि मार्केट घटाउन ट्राई गरे। अरू पनि हेर्नु तपाईँलाई नहुने कुराहरू चाहिँ न्युजमा ल्याएर अनि मार्केट घटाउन ट्राई गरिरहेछ। कोही मान्छेहरू छ उसले चाहिँ षड्यन्त्रपूर्ण तरिकाले बजार घटाउन खोजिरहेछ र यो लास्ट आवरको सेलिङ प्रेसर पनि त्यही हो होइन। अब किनभने मार्केट साइकोलोजी नै लास्टमा घट्छ भन्ने बनाएपछि त मान्छेले त बाई गर्ने मान्छे त रोकिन्छ दिनभरि होइन। लास्टमा घट्छ भन्ने साइकोलोजी दिनभरि घटाउन खोजेको हो नि त, किनभने दिनभरि मार्केट बढे पनि लास्टमा घटिहाल्छ भन्ने साइकोलोजी, अनि त्यो भएपछि त मान्छेले लास्टमा घट्छ भने त कसले बाई गर्छ? यस्तो टाइपको साइकोलोजी नभए मार्केटमा भनौँ न अब त्यति राम्रो सेन्टिमेन्ट थियो, यस्तो लोजिकल भन टेक्निकल्ली आउने करेक्सनहरू मार्केटको आफ्नो पार्ट हो, तर नचाहिने अफवाह फैलाएर बजार घट्नु, नचाहिने कुराले घट्नु त ठिक भएन नि। त्यो कारणले गर्दा चाहिँ मार्केटमा अब अहिले त्यस्तो घट्नुपर्ने फन्डामेन्टल कारण पनि देखिँदैन। ब्याजदर घट्दो क्रममै छ, लिक्विडिटी राम्रै छ, रेभेन्यूहरू सरकारको बढेकै छ, रेमिट्यान्सहरू आइरहेकै छ, नेपालको हाइड्रो पावरको सेल्स बढेकै छ, विदेशी मुद्राको सञ्चित पोजिटिभमै छ, रेमिट्यान्स आइरहेकै छ होइन। नेपालको अर्थतन्त्र यही नै पाटोहरू त हो, मुख्य पाटो यही नै हो, यसमा कुनैमा पनि त्यति खराब छैन। अब सरकारको राजस्व पनि अलिकति बढेकै छ भनेपछि अब हामीले चाहिँ अलिकति टेक्निकल रूपमा मार्केट बढेपछि करेक्सन आउँछ भन्ने कुरो स्वाभाविक हो, तर करेक्सन चाहिँ स्वाभाविक तरिकाले आउनु पऱ्यो। मार्केट धेरै भोलाटाइल गर्ने, कहिले टिएमएस बिग्रेर घट्नुपर्ने, कहिले अर्को न्युज आएको कारणले घट्नुपर्ने, त्यो चाहिँ भएन। स्वाभाविक रूपमा तलमाथि भएर उतार चढाव भनेको त्यसलाई हामीले लिनुपर्छ। र यो पनि मैले भने लास्ट आवरमा घट्छ भन्ने साइकोलोजी पनि जबरजस्ती मार्केट नबढ्न दिनको लागि डेभलप गरिएको साइकोलोजी हो जस्तो लाग्छ।
यसैबिच धेरै हाम्रो कुरा उठेको चाहिँ नेप्से 30 ल्याउनुपर्छ, अब राम्रो 30वटा कम्पनी भनेर भनेको थियो। अध्यक्षज्यूले पनि अब उहाँको कार्यकालसम्म नहुने जस्तो भयो। उहाँको भनाइ पनि के थियो भने अहिले 300वटा जति कम्पनी हुँदा हामीले 30 50 चाहिँ यसो किन गर्नु पर्यो र, कमसेकम 500 1000 भएपछि हामीले त्यसलाई चाहिँ गर्न सकिन्छ भन्ने भयो। अब यो नेप्से 30 के अहिले आवश्यक थियो र यसले आउँदा नआउँदा चाहिँ के कस्तो फरक पार्छ?
नेप्से 30 पहिला जुन रूपमा ल्याउन खोजिराखिएको थियो त्यो ल्याउने मेथड ठिक थिएन भनेर चाहिँ हामीले पहिला पनि कुरा गरिसकेका हो। यसलाई नेप्से 30 जस्तो एउटा ट्रेडेबल इन्डेक्स आउनुपर्छ, 30वटाको हुनसक्छ, 20वटाको हुनसक्छ, 15वटाको हुनसक्छ होइन। अब 30भन्दा धेरै त जरुरी पर्दैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा राम्रो कम्पनीको। अहिले नेप्से गणना गर्ने जुन फ्री फ्लोट सेयरभन्दा बाहेक अरू सेयरहरू पनि गणना गर्ने औसतवाला इन्डेक्स हो। यस्तो हुँदैन, नयाँ कम्पनी थप्यो भने तिमीहरू थपेर जान्छ, घट्यो भने घटेर जान्छ। त्यो इन्डेक्स भनेको तपाईँको लिमिटेड कम्पनीको संसारभरि जुन मेथडबाट चल्छ त्यही हो। अब तपाईँको अस्ति ल्याउनु लागेको नेप्से 30 भनेको जुन चाहिँ काहीँ पनि ट्रेडिङ सिस्टम त्यस्तो छैन, त्यो अनुसारको अब कम्पनीको इपिएस हेर्ने रे त्यो हेर्ने त्यो हुँदैन। तपाईँको ट्रेडेबल मार्केट क्यापिटलाइजेसन हेरेर कति फ्री फ्लोट सेयर छ त्यो हेरेर गर्ने हो। हामीले नयाँ काहीँ पनि नभएको मेथड ल्याउनु पर्दैन। अस्तिको ल्याउनु लागेको नेप्से 30 त्यस्तो मेथड ल्याउनु लागिरहेको थियो। तपाईँले जसरी भारतमा 30को इन्डेक्स बनाइन्छ अथवा अरू देशमा 500को इन्डेक्स जसरी बनाइन्छ S&P 500 होइन, अथवा निफ्टी 50 अथवा सेन्सेक्स 30 जसरी बनाएको छ त्यही मेथड कपी गरेर त्यसै गरी नेपालमा 20वटा बनाउने भने 20वटा, 30वटा बनाउने भने 30वटा, त्यो राखेर सिधै बनाइदिए हुन्छ होइन। त्यसमा नेपालमा अन्त नभएको मेथड ल्याएर त्यो कम्प्लिकेटेड बनाएर ट्रेडै हुन नसक्ने गरी चाहिँ बनाउन जरुरी थिएन, त्यो अलिकति कम्प्लिकेटेड थियो। अब त्यसलाई हटाएर ट्रेडेबल इन्डेक्स चाहिँ चाहिन्छ नेपालमा, जुन चाहिँ एकदम फेयर टेक्निकल एनालाइसिस गर्न सकियोस् होइन। नेप्सेको अहिले पनि धेरै कुराहरूमा प्रब्लम छ, त्यो भएर एउटा इन्डेक्स चाहिँ ल्याउनुपर्छ। त्यो 20वटाको पनि हुनसक्यो, 30वटाको पनि हुनसक्यो। त्यसमा ल्याउने मेथड चाहिँ नयाँ आविष्कार गरिनु हुँदैन, जुन हङकङमा चलिरहेछ, भारतमा चलिरहेछ, अमेरिकामा, त्यही मेथडको त्यस्तै टाइपले गणना गर्ने मेथड ल्याउनु पऱ्यो। त्यो भयो भने सजिलै एउटा ट्रेडेबल इन्डेक्स ल्याउन सकिन्छ। त्यसपछि एफएनओ ल्यायो अनि त्यसपछि इन्ट्राडे ट्रेड गर्न सजिलो हुन्छ। र त्यो मध्ये जुन 30वटा कम्पनी जुन छ त्यही कम्पनीलाई मात्र इन्ट्राडेमा अधिकार दिए हुन्छ होइन, किनभने 200वटा कम्पनीको इन्ट्राडे हुँदैन। त्यो गर्नु चाहिँ गर्नुपर्ने कुरा हो र सकेसम्म चाँडै गर्नुपर्ने कुरा हो। अब नयाँ धितोपत्र बोर्डको नयाँ अध्यक्ष आएपछि, नेप्सेको नयाँ अध्यक्ष आएपछि यो काम चाहिँ चाँडै होस् भन्ने म चाहन्छु।
यसैबिच अब अलिकति राम्रो न्युज पनि आयो, जस्तो अब यो ब्याङ्कहरूको ब्याजदर चाहिँ घट्ने नै भयो अब आगामी महिनाको लागि। अनि यो सेयर कर्जाको माग पनि धेरै बढिरहेको देखिरहेको छ। तर यसले पनि यो राम्रो न्युज आउँदा पनि घट्न चाहिँ अलि रोकिएन नि, अब यसले पनि के प्रभाव पार्न छोडेको हो त अहिले?
मुख्य कुरा भनेको मान्छेको साइकोलोजी हो। मान्छेलाई चाहिँ अब साइकोलोजीमै मैले त अब दसैँ तिहारमा पनि अलिकति पोजिटिभ साइकोलोजी आओस् भनेर मार्केट बढेर 3032 जान्छ भनेर भनेको थिएँ होइन। तर धेरै मान्छेले त्योभन्दा पनि दसैँ तिहारमा घट्छ नै घट्छ मार्केट भन्ने साइकोलोजी भएपछि अब घट्छ भने अहिले किन किनेर बस्ने त, अहिले बेचौँ पछि सिधै बसी किनौँला भन्ने एउटा साइकोलोजी हाबी भयो। र होइन भने त ब्याज दर घटेकै छ होइन, अब ब्याङ्कको तपाईँको कस्ट अफ फन्ड पनि घट्दै गएको छ, अब सस्तोमा पनि ऋण दिन सक्ने अवस्थामा पुगेको छन् ब्याङ्कहरू। यसले गर्दा त मार्केट पोजिटिभै हुनुपर्ने हो। र जब यो हल्ला अब हुइम लास्टमा मार्केट घट्छ भन्ने टाइपको होइन, दसैँ तिहारमा घट्नै पर्छ, दसैँ तिहारमा सबै साल घटेको छैन, यसपालि पनि बढ्न सक्ने सम्भावना हुन्छ। र अहिले त दसैँ तिहार सुरु पनि भइसकेको छैन, हुनसक्छ दसैँको त्यो बेलातिर अन्तिमको 5-7 दिनमा मार्केट बढेर जान सक्छ होइन, किनभने अब सेलिङ जति अगाडि भइसकेपछि जहिले पनि सेलिङ हुन्छ भन्ने त होइन नि त। त्यो भएको कारणले गर्दा यो बाहिरी कुराहरूले पनि मार्केटमा इम्प्याक्ट पारेको छ। अहिले यो फाइनेन्सियल स्थिति हेर्ने हो भने मानौँ ब्याङ्कहरूको नाफाहरू बढेरै आउने सम्भावना छ, इन्सुरेन्सको नाफा बढ्ने सम्भावना छ, हाइड्रो पावरको यो टाइममा इलेक्ट्रिसिटी सेल्स बढेकै छ होइन, रिपोर्टहरू धेरै जस्तो संस्थाको फर्स्ट क्वार्टरमा राम्रो आउने बेला छ। भनेपछि अहिले ग्रोथै हुनुपर्ने टाइम हो। अब केही नेगेटिभ तत्त्वहरूले मार्केट घट्न मद्दत गरिरहेछ, तर यो चाँडै सुधार हुन्छ र चाँडै रिकभर हुन्छ भन्ने चाहिँ मेरो अनुमान छ।
आज सानीमा रिलायन्स इन्सुरेन्सले चाहिँ 18%को बोनसको घोषणा गरेको छ। अब यो बोनस चाहिँ यसको अर्निङ हेरेर र यसको प्राइस हेरेर कतिको उपयुक्त छ, अनि यसको मैले फन्डामेन्टल हेर्दा पनि यसको इपिएस चाहिँ 8को देखाइरहेको थियो, यसले 18को इपिएस 18% बोनस चाहिँ कसरी दिन सक्यो?
इन्सुरेन्सहरूको के हुन्छ भने यिनीहरूको सञ्चित रिजर्भमा पैसा हुन्छ, त्यसको पनि दिन सक्ने व्यवस्था हुन्छ। र इन्सुरेन्सहरूको चाहिँ हामीले खास गरी लाइफ इन्सुरेन्सको चाहिँ इपिएस हेरेर बोनस गणना गर्न मिल्दैन। यसको चाहिँ खास गरी अडिटेड रिपोर्ट आइसकेपछि पनि यिनीहरूको विभिन्न आन्तरिक परीक्षणहरू हुन्छ अनि त्यसको आधारमा दिने हुन्छ, तपाईँको पहिलाको क्यापेसिटीहरू हुन्छ। यसको चाहिँ हामीले अडिटेड रिपोर्टको आधारमा त्यही इपिएसको आएको आधारमा बोनस हुँदैन। खास गरी पहिला पनि हेऱ्यो भने एनएलआइसीको तपाईँको 10को इपिएस हुँदा नि यसले 30% त्यस्तो दिएको छ, अरू अरूले पनि दिएको छ। र हामीले जुन इपिएस आउँछ त्यसको आधारमा चाहिँ लाइफ इन्सुरेन्स अरू सेक्टरको धेरै थोरै भन्न सकियो, तर अब म्यानुफ्याक्चर सेक्टरहरूमा पनि तपाईँको रिजर्भबाट दिन सक्छ। इन्भेस्टमेन्ट कम्पनीहरूको पनि त हेर्न हाथेको पनि त कम इपिएस छ, राम्रै दियो होइन। त्यो भएर इपिएस हेरेर नै दिने भन्ने चाहिँ धेरै सेक्टरमा हुँदैन। र हामीले चाहिँ अब तपाईँ त्यसको रिजर्भ, त्यसको बाँड्न मिल्ने पैसा कति छ खातामा, अब त्यस्तो विभिन्न कुराहरू हेरेर हामीले डिसिसन गर्नुपर्छ। र अहिले राम्रै दिएको, खास गरी नेपालको मार्केटमा 10%भन्दा माथिको डिभिडेन्डलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ, डिभिडेन्ड अथवा बोनस जे भए पनि होइन, त्योभन्दा कम हो। र खास गरी हामीले नेपालको मार्केटमा बोनस डिभिडेन्डबाट धेरै कमाइने पनि हामीले क्यापिटल गेनमै फोकस गर्नुपर्छ होइन। होइन भने त सेयरको मूल्य माथि नै छ, 15-18% दिए पनि कति नै हुन्छ र। त्यो हामीले मेन कमाउने भनेको सेयरको मूल्य वृद्धिबाटै हो। र हामीले ट्रेडिङ स्ट्र्याटेजी गर्दा अथवा इन्भेस्टमेन्ट प्लान गर्दा चाहिँ बोनस खाएर कमाउँछु भन्दा पनि तपाईँले क्यापिटल गेनबाटै कमाउने तरिकाले प्लानिङहरू गर्नुपर्ने हुन्छ।
अब मुख्य क्यापिटल गेन हुनको लागि पनि त एउटा कम्पनी मजबुत हुन पर्ला, उसको इपिएस राम्रो हुनु पर्ला, उसले वार्षिक दिने डिभिडेन्डहरू पनि त राम्रो हुनुपर्ने होइन?
अब जस्तै कस्तो हुन्छ भने हामीले त हेरौँ न, कमजोर कम्पनीको पनि त 300बाट 2000, 2600, 2500 कतिका देखियो नि त। भनेपछि यहाँ ग्रोथ चाहिँ तपाईँको विभिन्न साइकल डिमान्ड सप्लाईमा आधारित हुनसक्छ होइन, फन्डामेन्टलमा आधारित हुन्छ, कहिलेकाहीँ टेक्निकल बुल र बियरिस पनि हुन्छ मार्केट। अब मार्केटमा कुन टाइपको सेक्टर कस्तो टाइपको स्क्रिप्टहरू चलिरहेछ विभिन्न कुरा हुनसक्छ। हामीले चाहिँ सधैँ अब हुन त राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनीको, राम्रो अर्निङ हुने कम्पनीको चाहिँ मूल्य धेरै बढेर जानुपर्ने हो, तर जहिले पनि त्यही सही नहुनसक्छ। हामीले हिस्ट्रीमा पनि हेर्छौँ नि त, अरू अरू टाइपको कम्पनीहरू पनि बढेर धेरै गुणा रिटर्न दिएको इतिहासहरू छ। अब त्यो भएर हामीले मार्केटको ट्रेन्डहरू पनि हेर्नुपर्छ, मार्केटमा के चलिरहेछ कस्तो चलिरहेछ त्यो अनुसार आफूलाई एडप्ट पनि गर्न सक्नुपर्छ। अब लङ्गर टर्मको लागि चाहिँ एउटा चाहिँ राम्रो डिभिडेन्ड दिने र राम्रो अर्निङ भएको कम्पनी बढ्ने भन्ने हो, तर जहिले पनि त्यो मात्र सही हुन्छ भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ मार्केटमा सप्लाईको कारणले विभिन्न कारणले पनि बढ्ने सम्भावना हुनसक्छ।
अब मार्केट चाहिँ यसरी घटिरहेको छ, अब अहिलेको अवस्थामा चाहिँ हल्ला यो ट्रेडिङ वा इन्भेस्टिङ भनौँ, यो अहिले चाहिँ कुन स्ट्राटेजी र कुन सेक्टरलाई चाहिँ हामीले फोकस गर्दा चाहिँ अलिक चाँडै गेन गर्ने सम्भावना हुन्छ?
अब खास गरी हामीले पहिला सर्ट टर्म ट्रेडको कुरा गर्नुपर्दा जुन कम्पनीहरू यो स्विङमा धेरै घटे त्यही कम्पनीहरू चाहिँ राम्रो रिकभरी लिने सम्भावना हुन्छ। जस्तै कतिपय कम्पनीहरू 30-35% पनि घटिसकेका छन्। धेरै घटेको कम्पनीमा तपाईँहरूले ट्रेड गर्नुभयो भने त्यसमा केही न केही 30-35% पुरै नबढ्ला, तर थोरै 20-25% रिकभरी दिँदा पनि धेरै घटेकोले ठुलो रिकभरी दिने चान्स हुन्छ। एउटा त ट्रेडको लागि त्यो हेर्न सकियो। अर्को भनेको ट्रेडको लागि भनेको हामीले सर्ट टर्मको लागि हेर्ने भनेको लो क्याप कम्पनीहरू नै हो होइन। लो क्याप कम्पनीहरू हाइड्रोमा छन्, केही केही माइक्रो फाइनेन्समा पनि छन् होइन, केही फाइनेन्समा पनि छन् र लो क्याप कम्पनीहरूमै ट्रेड गर्ने हो। र अहिले मार्केटमा सबभन्दा ठुलो अपर्च्युनिटी भनेको हामीले इन्भेस्टमेन्टमा छ। मार्केटमा एउटा राम्रो र्यालीपछि ठुलो करेक्सन नै भइसकेको छ होइन, यो यतिको करेक्सन ठुलै करेक्सन हो। र यसपछि तपाईँले गएको र्यालीमा हेर्नु भने गएको बेरिसदेखिको 3000 जाने मार्केटसम्म हेर्नु भने धेरै जस्तो सबै सेक्टरहरू दुई गुणा भइसकेको ठुल्ठुलो ग्रोथहरू भएको छ होइन। कतिपय ब्याङ्कको स्टकहरू चाहिँ 40%, 50%, 60% मात्र ग्रोथ भएको थियो र त्यसमा पनि अहिले राम्रो करेक्सन आइसकेको छ र त्यसमा चाहिँ हाम्रो ग्रोथको पोटेन्सियलहरू एकदमै हाई छ। अहिले पनि तपाईँले ब्याङ्कको स्टक्सहरूमा जुन 200 250मा आछन् तिनीहरूको अर्निङ राम्रै छ र अब आउने रिपोर्टमा ब्याङ्कको अझै प्रोफिट बढ्नेवाला छ, किनभने ब्याङ्कले पैसा लगानी गर्न सकेका छन्, ब्याजदर घटेको कारणले रिकभरी पनि राम्रै भएको छ र यो कारण भएपछि अब आउने क्वार्टरमा ब्याङ्किङको प्रोफिटहरू बढेर आउँछ, अर्निङहरू बढेर आउँछ होइन। अर्को सालको लागि ब्याङ्कको मलाई लाग्छ अहिले 200 250मा पाइरहेको ब्याङ्क पनि अर्को सालको लागि डिभिडेन्ड क्यापेसिटी यिनीहरूको 15-20% पुग्छ यो साल नदिए पनि। र त्यो सबैको स्थिति हेर्दा अहिले 200 250 भने चाहिँ रिस्क पनि कम भयो। मैले चाहिँ इन्भेस्टमेन्टको सबभन्दा ठुलो जस्तै तपाईँले हेर्न 110 रुपियाँ इपिएस र 120 रुपियाँ अथवा 150 रुपियाँ बुक भ्यालु भएको इन्सुरेन्सको कम्पनी हो भने त्यसको 1000 रुपियाँ पर्थ्यो होइन, माइक्रो फाइनेन्स हो भने त्यसको 1200-1500 पर्थ्यो, अथवा अरू कुनै पनि सेक्टर हो भने त्यो कम्पनीको मूल्य तपाईँको 700-800 भन्दा माथि नै पर्थ्यो, जुन कम्पनीको इपिएस 12-15 छ र नेटवर्थ 150को आसपास। तर ब्याङ्किङ सेक्टर भएको कारणले गर्दा यहाँ चाहिँ पहिलाको नेगेटिभिटीले गर्दा अहिले सस्तोमा आइरहेछ, तर जहिले पनि यो सस्तो हुँदैन। तपाईँलाई अब आउने बुलमा ब्याङ्किङको लामो करेक्सन पछिको मार्केटले मुभमेन्ट लिन खोजेको, ब्याङ्किङको फर्स्ट वेभ बनेको छ, सेकेन्ड वेभ अहिले डिपै करेक्सन आइरहेछ। यो करेक्सनमा यो पाल ब्याङ्किङ किन्नेले अबको 3-4-6 महिनामा अरू सबैभन्दा धेरै कमाउने चान्स हुन्छ, किनभने अरू सबैको मेन ठुलो र्यालीहरू कतिको आइ पनि सकेको छ भने ब्याङ्किङको एउटा मात्र र्याली आएको फर्स्ट वेभको मात्र इन्टरमिडिएट डिग्रीको गर्ने हो भने अहिले सबभन्दा क्लियर प्याटर्न चार्ट प्याटर्न ब्याङ्किङमा देखिएको छ। र हामीले 3-4 महिना 6 महिनामा सबभन्दा सजिलै अर्निङ बढ्ने अथवा त्यसको नाफा बढ्ने क्लियर इन्डिकेसन देखिन्छ भने ब्याङ्किङ सेक्टरमा देखिन्छ। र यो करेक्सनमा चाहिँ तपाईँहरूले ट्रेडमा गर्ने जति ट्रेड गर्दा भयो, इन्भेस्टमेन्ट गर्ने जति अरू सेक्टर अरू टाइपको सबैतिर राख्नुपर्छ। इन्भेस्टमेन्ट भने चाहिँ मैले इन्सुरेन्स पनि राख्नुपर्छ, अनि त्यसपछि माइक्रो फाइनेन्स पनि राख्नुपर्छ, डेभलपमेन्ट पनि फाइनेन्स पनि सबै हुँदैन। जुनमा धेरै पोटेन्सियल देखिन्छ त्यसमा हेभिली इन्भेस्टमेन्ट गर्ने हो। र ब्याङ्किङ सेक्टरमा एकदमै हाई पोटेन्सियल छ अबको 3-4 महिना 6 महिनामा। जुन टाइममा हामीले मान्छेले ब्याङ्क बढ्दैन भन्थ्यो, अस्ति एउटा र्यालीले त देखायो, त्यो त ट्रेलर हो, त्यो फर्स्ट वेभ मात्र हो, थर्ड वेभ आउन बाँकी छ र ब्याङ्किङको एकदमै ठुलो अपर्च्युनिटी छ। यो टाइपको करेक्सनमा, यो करेक्सनमा सबैले ब्याङ्किङ सेक्टरमा केही न केही ट्याप गर्नु होला। अहिले लोमै पाएको छ, राम्रै करेक्सन भइसकेको छ र मार्केट रिकभरी लिने बेलामा अरू सेक्टरभन्दा ब्याङ्किङ सेक्टरको ग्रोथ एकदमै ज्यादा हुनेवाला छ, त्यो टेक्निकल हेर्दा पनि फन्डामेन्टल हेर्दा पनि।
अहिले धेरै लगानीकर्ताको प्रश्न रहेको छ यो बुल हो कि होइन, किनकि हामीले हेर्छौँ भने लास्टको र्याली जुन आयो जति अङ्कले बढेको थियो त्यसको 50% चाहिँ घटिसक्यो। अब बुलमा पनि यति ठुलो करेक्सन आउँछ कि आउँदैन, अनि हदले हेर्दा चाहिँ बुल हो भने के कारणले हो, होइन भने के कारणले नहुन सक्छ?
अब जस्तै हामीले सबभन्दा पहिला डाओ थ्योरीको कुरा गर्ने हो भने हामीले एक दिनको र्यालीलाई स्विङ भन्न मिल्दैन होइन। मार्केट 1950 पछि लगातार बढेर 3000 गएको हो नि होइन। त्योभन्दा अगाडिको हाम्रो स्विङ हाई भनेको मार्केटको 2200 थियो, 2200 पछि त्यो ब्रेक गरेपछि लगातार बढेर 3000 गएको, त्यो हायर हाई नै हो 2200 भन्दा।
अनि हायर लो भनेको त्योभन्दा अगाडि 2200बाट घटेपछि 1950तिर आयो। हायर लो भनेको 1950मा छ भनेपछि 1950भन्दा माथि रहन्जेल नै डाओ थ्योरीबाट मार्केट बुलिसै हुन्छ। अब कोही कोहीले चाहिँ 2630 भनेको त्यो एक दिन घटेकोलाई चाहिँ हामीले स्विङ मान्दैनौँ, कम्ती पनि 5-6 दिनको त स्विङ हुनु पऱ्यो होइन। त्यो स्विङ होइन भनेपछि मार्केटमा डाओ थ्योरीबाट बुलिस हो, किनभने पहिलाको हाई 2200को, अहिलेको हाई 3000, पहिलाको हायर लो 1950मा थियो भने त्योभन्दा माथिको र्यालीमा मार्केट बुलिस हो, क्लियर बुलिस हो डाओ थ्योरीबाट। अर्को हामीले पर्सेन्टेज थ्योरी हेर्छौँ भने बटमबाट मार्केट 20% ज्यादा बढेको थियो, त्यो बुलिसै भएको। अब बेरिस हुनुलाई 3000बाट 20% त घटेको छैन होइन, 14% समथिङ आसपास मार्केट घटेको छ। अब हामीले बढेकोबाट घटेको हेर्ने होइन कि हाईबाट कति पर्सेन्ट घट्यो भनेपछि घटेको छैन भने त्यो पनि एउटा बुलिसै छ। अर्को हामीले इचिमोको क्लाउड इन्डिकेटर हेर्ने हो भने त्यसले ग्रिन देखाएको छ, बुलिस र्याली देखाएको छ। 100 र 200को मुभिङ एभरेज हेर्नु भने बढ्दो क्रममा छ र दुइटै मुभिङ एभरेजभन्दा माथि मार्केट टिकिरहेको छ भनेपछि सबै इन्डिकेटरमा मार्केट बुलिसै छ होइन। यदि 20% ज्यादा घट्यो भने भन्न सक्यो, तर 20% ज्यादा मार्केट नघट्ला, घट्यो भने पनि अरू आधारबाट इलियट वेभ हेर्दा नि मार्केट बुलिसै छ, धेरै आधारबाट मार्केट बुलिसै छ। र यो करेक्सन सोचेको भन्दा डिप भयो। अब मार्केटमा मैले भने नि अघि नचाहिने सेन्टिमेन्ट हल्लाहरूले पनि अलिकति नेपालको मार्केटमा इफेक्ट गरेको छ, तर यो करेक्सन सिद्धिसकेपछि मार्केट फेरि योभन्दा तेज मुभमेन्टमा आउँछ, ऱ्यापिड मुभमेन्टमा आउँछ र हामीले यो टाइममा चाहिँ इन्भेस्ट गर्ने आधार हो। मार्केटमा कहिले पनि नेपालको हिस्ट्रीमा हेर्नु पहिलाको हाईभन्दा तल बुल मार्केट सिद्धिएको छैन भनेपछि बुल मार्केटमा मार्केट 3200भन्दा माथि जान्छ नै, 5000 त्योभन्दा माथि पनि जान्छ भन्ने मेरो अनुमान छ। र यस्तो टाइपको र्याली 5-6वटा अरू आउँछ, 4-5वटा अरू आउँछ र यस्तो टाइपको करेक्सन पनि आउँछ। अब यति डिप करेक्सन त जहिले पनि मैले भन्ने गरेको चाहिँ के हो भने बुल मार्केटको पहिलो स्विङ पछिको करेक्सनै सबभन्दा डिप हुन्छ होइन, दोस्रो स्विङ तेस्रो स्विङ पछिको यति डिप करेक्सन आउँदैन। त्यो भएर यो नै सबभन्दा ठुलो अपर्च्युनिटी हो। जो मान्छेले चाहिँ यो करेक्सनमा पनि स्टकमा इन्भेस्टेड भएर बस्न पाएन, जस्तै कति मान्छेले के भन्यो भने पहिला 2200 ब्रेक गरिहाल्यो, हतार हतार हेर्दा किन्न नपाइकन बढेर 3000 पुग्यो, म त छुट्टी भनेर मान्छेले माथि गएर किने नि। यदि यो र्यालीमा पनि बटममा छुट्यो भने अर्कोचोटि भने 3200 माथि परिन्छ र 3200 माथि भनेको रिस्क जोन हो होइन। मार्केट 5000 पुग्छ भने पनि अघिल्लो बुलको हाईभन्दा त माथि रिस्क जोन हो र अहिलेको यो जोन भनेको एकदमै सेफ जोन छ। घट्यो भने 50, 60, 100 अङ्क घट्न सक्ला, तर त्यति रिस्क भनेको केही पनि होइन। हामीले त्यत्रो लामो बेरिसहरू झेलिसकेका छौँ भने अहिले लगानी गर्नेले हुन सक्ला दसैँभन्दा अगाडि पनि केही बढ्न सक्ला, होइन भने दसैँ तिहार बिचमा बढ्ला, होइन भने दसैँ तिहार पछि बढ्ला, तर बढ्न त मार्केट बढ्छ नै बढ्छ, कमाइ हुन्छ नै होइन। यति दिन यो टाइम फ्रेम भन्ने कुरो होइन र आफ्नो कन्फिडेन्सको आधारमा लगानी गर्ने हो। र अहिले ब्याङ्कमा पैसा राखे अन्य लगानीको सेक्टर पनि कहीँ चलायमान भएको छैन। तपाईँले ब्याङ्कमा पैसा राख्यो भने 3% ब्याज पाइन्छ, एफडी गऱ्यो भने 5%को आसपास छ, 3 महिनाको एफडी गऱ्यो भने कसले 2 वर्ष अहिले पैसा थन्काएर राख्छ। अनि अरू अरू सेक्टरमा इन्भेस्टमेन्ट गर्न पनि छैन। मानौँ कोही मान्छेले अब व्यापारबाट कमाउँछ, जागिरबाट कमाउँछ, कहाँ हाल्ने? घर जग्गा किन्यो भने बेच्न सकिँदैन होइन, किन्नको लागि बेच्नको लागि त्यस्तो झन्झटीपूर्ण छ। र स्टक मार्केटमा अरू घटेको बेला हामीले प्यानिक नहुने, साइकोलोजी कन्ट्रोल गर्न सक्ने हो भने अब अझै ठुलो र्याली आउने बेला छ, अझै ठुलो बिग बुल आउने बेला छ। गएको त्यो 3000को भनेको ट्रेलर मात्र हो, त्योभन्दा ठुलो र्यालीहरू, त्योभन्दा ठुलो बुल मार्केट आउने बेला छ। र त्यो हिसाबले हामीले त्यसलाई चाहिँ क्याप्चर गर्ने तरिका आफ्नो साइकोलोजी, आफ्नो फन्ड सबै कुरा त्यो अनुसार म्यानेज गर्ने हो। र अहिले इन्भेस्टमेन्ट गऱ्यो भने अब जुन बेला मान्छे सबभन्दा प्यानिक भइरहेको हुन्छन् त्यो बेला नै सेयर सस्तोमा पाइने हो होइन। बढ्न थालेपछि त देखियो नि, जस्तै जसले 1800मा 2000मा इन्भेस्ट गर्न त्यसले कति हजार हजार इन्भेस्ट गर्न नभ्याउने तरिकाले बढाएको थियो भनेपछि यो टाइममा चाहिँ इन्भेस्ट गर्ने सबभन्दा सही टाइम हो।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँ समक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।